यस चलचित्रका पात्रहरू काल्पनिक हुन्। कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। सल्लाह सुझाव भएमा हेरिसकेपछि कमेन्टमा लेख्नुहोला। म गर्वका साथ भन्न सक्छु, म हुँ झापाली। एउटा झापालीले गर्दा सारा झापालीको बेइज्जत हुँदा हुँदा काठमाडौँ सहरमा कोठा भाडा समेत पाउन गाह्रो भयो। ठिकै छ, हेर्दै जाऊ यो झापालीले कसरी काठमाडौँमा कोठा पाउँछ।
हेलो सुमन, कहाँ छस् है त?
म बजारतिर जाँदैछु।
अनि कति टाइम लाग्छ हौ आउनलाई चाहिँ?
बेलुकाको 5 बज्ला।
ए ल ल ल,
साले काम न काज फोन गर्छ।
ल्याउ यो लगाऊ है। घरबेटी चाहिँ एकदम कडा छ, पुरा खान तलास गर्छ क्या। हो ल, दामी देखियो पनि।
तिमी पनि अति के।
नगरकोटीको हो त, दिमाग लगाउनु परेन। Let's go my darling. उहाँ चाहिँ सुमन दाईको बुढी हो। सुमन दाईसँग ठ्याकठ्याक ठुकठुक परेर सुमन दाई बाहिर गएको बेला पारेर भाउजू कोठामा सामान लिन आउनु भएको हो। उहाँ चाहिँ माइततिर नै बस्नुहुन्छ। कति सम्झाउँ, रातभरि दाईलाई, दिनभरि भाउजूलाई।
के हो नाटक? बाटोमा भेट्ने जति सबै ओसार्छस् कि क्या?
गर्लफ्रेन्ड हो यार।
अनि म त्यो त सर्लक्कै छ त।
चुप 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 चुप, झापाली आवाज आयो। अहिले घरबेटी छोरीले सुन्यो भने के भन्छ फेरि?
हेर आज त जेसुकै होस्, त्यो फ्याउरी र घरबेटी बालाई म भनिदिन्छु।
चुप चुप, भित्ताको पनि कान हुन्छ। तँलाई यो घरमा बस्ने मन छैन?
अनि के त साले, कन्या केटालाई विवाहित बनाउनु पर्ने, अझ दाजु भाउजू रे।
के गर्नु त, बाध्यता। अविवाहितलाई बस्न दिएपछि केही आइडिया रच्नु परेन कि? पहिला जस्तै हस्पिटलको प्यासेजमा बिना बिरामी कुरुवा बस्ने विचार छ? अझ झापाली भनेर थाहा छैन। झापाली भन्ने थाहा पायो भने सुड्डा सुड्डीले धोबी हानेर लखेट्छन्।
साले अनि सब कुरा ढाँटेर कोठा खोज्छस्, अनि तँ चाहिँ मोज गरेर बस्ने।
दिमाग चाहियो नि पासा। कोडा खोज्न त दुईजना निस्क्या हो नि। अब मैले पाएँ, मोज गरेँ, सहनु परेन।
तर घरबेटीको छोरी चाहिँ मेरो।
ए साले, तेरो नियत ठिक छैन, बिर्सिस बिहे गरेको।
ओइ हेर्दै बस, घरबेटीको छोरी कसले पट्याउँछ।
यो छमेलाई पट्याउन सक्यो भने त 100% काठमाडौँ बासी। आहा,
धेरै मनको लट्टु घिउसँग नखा, धेरै खायो भने उल्टी आउँछ।
आए आओस्, रिया पाइयो भने त उल्टी गरेको नि कुकुरले झैँ चाट्छु। त्यसको घरमा बुहारी बनेर बस्छु, भाँडा माझ्छु, कपडा धुन्छु, बेड मिलाउँछु अनि भन्दिनँ। हेर रिया, यो छोरालाई रोडबाट करोडपति बनाउने तिमी नै हौ। I love you Riya.
अनि तपाईँको घर चाहिँ कहाँ हो है?
जा त
अनि तपाईँको भाइले त विराटनगर भन्दै हुनुहुन्थ्यो त।
भन्नै बाँकी छ नि, झापा नजिकै त हो नि मोरङ र विराटनगर।
तपाईँलाई थाहा छ झापालीहरू त खतरा हुन्छ अरे नि।
मतलब
मेरो मतलब झापाली र स्याङ्जालीहरूलाई काठमाडौँमा भाडा दिन डराउँछन् र एकदम गफाडी हुन्छन् रे नि त।
हो र? हुन्छ र?
मेरो एउटै कलेजमा झापाली साथी छ, हामी सँगै खाजा खान्छे अनि बिल तिर्ने बेलामा हामीलाई बिल तिर्न बाध्य बनाउँछ। यहाँ एउटा ट्रोल लेखिएको रहेछ, त्यो झापालीलाई मेन्सन गर जो झिङ्गाको बोसो र काको फुल चोर्न खुबीका हुन्छन्। एकछिन है, म मेन्सन गर्छु।
हेरिराख, झापालीको बुहारी नबनाई कहाँ छोड्छु र म।
तपाईँलाई थाहा छ झापालीले सु गरेको ठाउँमा त झाङ्गिएको दुबो पनि मर्छ रे, वर्षौँसम्म पलाउँदैन रे। तपाईँ त छिमेकी जिल्लाको पनि पर्नुभएछ, के यो कुरा साँचो हो त?
हामी मान्छे नै झकास झापाली, बरु सु गरे ठाउँमा दुबो होइन मान्छे नै जन्मिन्छ भनेको भए भइहाल्थ्यो नि ट्रोलेहरू। नमस्ते, म गायक तथा कलाकार अलोन वाइदा। हरेक किसिमको सबै चिजको मसलाहरू हाम्रो your entertainment टिभीभित्र पाइन्छ र हाम्रो यो your entertainment टिभीलाई माया गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु है।